कर्णाली प्रदेशकै ठूलो तरकारी बजार सुर्खेत स्थित बुलबुले कृषि थोक बजारमा भित्रिएको गोलभेडा र काँक्रामा खान नहुने विषादी भेटिएको छ। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा दाङबाट ल्याइएको 176 केजी गोलभेडा र सुर्खेतको झुब्राबाट ल्याइएको 90 केजी काँक्रामा खान नहुने विषादी सर्वाधिक भेटिएपछि नष्ट गरिएको वीरेन्द्रनगर नगरपालिकाका कृषि शाखा प्रमुख हेमराज केसीले जानकारी दिनुभयो। प्रयोगशालाको रिपोर्ट अनुसार नमुना परीक्षण गर्दा विषादी रोकावट दर अर्थात् अर्गानोफस्फेट विषादी 61 र काँक्रामा 52.75% भेटिएको छ। प्रयोगशालाले उक्त गोलभेडा र काँक्रा उपयोग गर्दा स्वास्थ्यमा गम्भीर असर गर्ने विषादी मात्रा पाइएको भन्दै तुरुन्त नष्ट गरेको हो। बुलबुले कृषि थोक बजारमा दैनिक करिब 50 टन भन्दा बढी हरियो तरकारी भित्रने गरेको छ।